नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरोकारका विषयहरू समावेश गर्दै आएका छौँ। आजको यो कार्यक्रममा हामीले राजधानीका सरकारी अस्पतालमा सेवा लिन पुग्ने सेवाग्राहीले के कस्ता समस्याहरूको सामना गर्नु परिरहेको छ भन्ने विषय उठान गरेका छौँ। हेरौँ यो सामग्री।
नेपालमा समयमै मनसुन सुरु भएसँगै गाउँ गाउँमा धान रोप्ने चटारो पर्न थालिसक्यो। पानी परेसँगै गाउँमा खेती गर्ने किसानहरूलाई जस्तो हर्ष अरू कसलाई होला र? यही बीचमा दोलखाबाट बाथरोगको उपचारका लागि आउनुभएका श्याम गिरी शिक्षण अस्पताल महाराजगञ्जमा भेटिनुभयो। उता गाउँमा धान रोप्ने चटारो परिसक्यो, तर गिरीलाई उपचारको पालो पाउनै 3 दिन कुर्नुपर्ने अवस्था छ। त्यसमाथि 3 दिनभन्दा बढी होटलमा बस्नुपर्ने भएपछि त उहाँलाई बाली लगाउने पैसा नै सकिने पिरलोले सताइरहेको छ।
त्यसो भएर आर्थिक अवस्था पनि हाम्रो त कमजोर छ, बाहिर त्यति टाढा टाढाबाट आउँदाखेरि। त्यसो भएर अब समस्या यही नै हो तपाईँको।
दोलखाका गिरीको जस्तो यस्तो समस्याको फेहरिस्त कम्ती लामो छैन। जिल्लाबाट राजधानी काठमाडौँमा ठूला ठूला सरकारी अस्पतालमा उपचार गर्न आएका थुप्रै नागरिकको पीडा सायद धेरैलाई थाहा नहोला, तर भोग्नेलाई राम्रैसँग थाहा छ। सामान्य उपचारका लागि आएकाहरूलाई पनि अस्पतालमा पालो कुर्दा कुर्दै कति बेला 3 दिन बित्छ पत्तै हुन्न।
लाइनको त कुरै नगरौँ यहाँ। अब पहिला टिकट काटौँ, त्यसपछि 2 घन्टाको लाइन, त्यसपछि डाक्टरलाई भेट्ने 2 घन्टाको लाइन, त्यसपछि ब्लड थुत्नलाई पनि 4 घन्टाको लाइन। यति लाइन छ कि कुरै नगरौँ, दिनभरि त्यतिको लाइनमा बसेर जाने हो। यो चाहिँ यथार्थ कुरा हो।
शिक्षण अस्पतालमा दैनिक 2500 जना भन्दा बढी सेवाग्राहीहरू सेवा लिनका लागि आउने गरेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले ठूलो संख्यामा नागरिकलाई सेवा दिँदै गर्दा सो अनुसार भने जनशक्ति खटाउन नसकेको यथार्थ यो भिडले नै पुष्टि गर्छ। तर सहज उपचार सेवाका लागि प्रयासहरू भइरहेको अस्पताल प्रशासनको भनाइ छ।
अलि पहिले पहिले चाहिँ कस्तो थियो भने एक हप्ता 15 दिन कुर्नु पर्थ्यो भने अहिले चाहिँ हामी लगभग त्यही दिन युएसजी गर्ने, सिटी स्क्यान र एमआरआई पनि हामी 2 दिन 3 दिन अथवा त्यही दिन नै गर्ने गरिका चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। अब सबै कुरा त पर्याप्त हुँदैन, आउने मान्छे सबै सन्तुष्ट त गराउन सकिँदैन, तर त्यो प्रयासमा हामी छौँ।
यो एक सरकारी अस्पतालको मात्रै समस्या होइन। वीर अस्पतालमा हेर्ने हो भने त्यहाँ पनि त्यस्तै अवस्थामा नागरिकले आफ्नो उपचार गराइराखेका छन्। सरकारी अस्पतालमा सुधार नभएका होइनन्, धेरै सुधार भएका छन्, चाहे अत्याधुनिक उपकरणमा होस् या सरसफाइको विषयमा। सरकारी अस्पताल निजीभन्दा कम छैनन्, तर अस्पतालको टिकट काट्ने प्रणालीदेखि चिकित्सकलाई भेट्ने तौर तरिकासम्म भने उही पुरानै शैलीको छ। घरको काम होस् या कार्यालयको, ती सबै थाती राखेर कम्तीमा 3 दिन बिदा लिएर सामान्य उपचार गराउन सरकारी अस्पताल जानुपर्ने अवस्था आज पनि छ।
साक्षरता पनि कम छ, फेरि कहाँ जाने D2 C13 414 414 भन्दा हुन्छ, उहाँहरू एकदमै अप्ठ्यारोमा पर्नुहुन्छ कि त्यो अलिकति कम्युनिकेसन चाहिँ सञ्चार चाहिँ प्रपरली दिन सक्यो भने दूर दराजबाट आउनुभएका सिनियर सिटिजनहरूलाई चाहिँ सजिलो हुन्छ कि।
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव सरकारी अस्पताल सुधार गर्न लागि पर्नु भएको छ। मन्त्री भएर आएसँगै उहाँले काठमाडौँको वीर अस्पताल, कान्तिबाल अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, औषधि व्यवस्था विभाग, नरदेवी आयुर्वेदिक अस्पताल अनुगमन गर्नुभयो। भक्तपुरका राष्ट्रिय क्षयरोग केन्द्र, शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्र अनुगमन गर्नुभयो। यसैगरी वीरगञ्ज स्थित नारायणी अस्पताल, चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भरतपुर अस्पताल लगायतको अनुगमन गरिसक्नुभयो। अझै अनुगमन जारी नै छ। यति मात्र होइन, मन्त्री यादवले सरकारी स्वास्थ्य संस्थामा उपचार तथा शल्यक्रियाका लागि लामो समयसम्म पालो पर्खनुपर्ने अवस्था अन्त्य गर्नका लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति समेत गठन गर्नुभएको छ।
समितिको संयोजक स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमन सिंह हुनुहुन्छ भने समितिमा गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख मदन कुमार उपाध्याय सदस्य र वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा सदस्य सचिव रहनु भएको छ। उहाँहरू अध्ययनकै क्रममा हुनुहुन्छ। यो विषय संसददेखि सडकसम्म पनि उठ्ने गरेका छन्, तर समस्याको समाधानमा खासै अग्रसर भएको भने प्रत्यक्ष देख्न सकिँदैन। सरकारी अस्पतालमा उपचारका लागि जाने नागरिकले भोग्नु परेको शास्तिको फेहरिस्त बुझेर यसपटक सुधार हुन्छ कि भन्ने आशा भने नागरिकले राखेको जानकारहरू बताउँछन्। त्यसैले नेपालको स्वास्थ्य सुधारमा सरकारवालाहरू अग्रसर हुन विज्ञहरूले सुझाव पनि दिएका छन्।
सरकारी अस्पतालमा सेवा लिन पुग्ने सेवाग्राहीका यी समस्याहरूको समाधानमा सम्बन्धित निकाय जिम्मेवार बन्नुपर्ने देखिन्छ। नागरिक सुविधा लिन जाँदा शास्ति पाउने अवस्था रहेसम्म नागरिकले सेवा अनुभूति गर्न सक्दैन। हवस् त, यिनै विषयसँगै आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।